नमस्कार साथीहरू, संघीय लोकसेवा आयोगको नायब सुब्बा तथा खरिदारको लागि आवश्यक पर्ने नमुना प्रश्नपत्र सेट 2 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस भिडियो सामग्री अन्तर्गत चाहिँ हामीले फर्स्ट पेपरमा सोध्न सक्ने र एउटा फर्मेट पनि यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र यदि तपाईँले संघीय नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ र हाम्रो 5 रुपिस पर सेट अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। 100 सेट तपाईँले प्र्याक्टिस गर्नुभयो भने फर्स्ट पेपर चाहिँ तपाईँको आगो बन्छ है त साथीहरू। अलिअलि तयारी पनि गर्दै गर्नु पर्यो होइन, अब टाइम पनि छ र फर्स्ट पेपरमा अब चाहिँ 45 नम्बर ल्याउनु पर्नेछ। यसको मतलब पहिलाभन्दा अलिकति डिफिकल्ट नै छ होइन। तपाईँले न्यूनतम 25वटा क्वेसन चाहिँ मिलाउनु पर्छ अर्थात् बचाउनु पर्छ। भनेपछि मिलाउन त तपाईँले 30वटासम्म न्यूनतम मिलाउनु पर्छ। नजोडिए तापनि पहिलाको भन्दा चाहिँ अहिले अलि गाह्रो नै छ साथीहरू, त्यो भएर ख्याल गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो यो सेटको समूह आई र आई बीच जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। जुम्लिया आकाशगङ्गा पत्ता लगाउने सञ्जय पौडेल होइन। त्यसै गरेर सबैभन्दा ठुलो तारापुञ्ज भनेको छ IC 1101 होइन, त्यही त हो। भने पछाडि यसको के हुन्छ, 4 हुन्छ। तारापुञ्जको केन्द्र होइन, ग्यालेक्सीको सेन्टर, ग्यालेक्टिक सेन्टर भइहाल्यो होइन। सानो तारापुञ्ज चाहिँ के रहेछ त, सेक 2 रहेछ है त। भनेपछि यस्तो रहेको छ अप्सन ए मा, यसको राइट एन्सर अप्सन ए हुने भयो। नेक्स्टमा हेर्छौँ समूह आई र आइआई बीच जोडा मिलान गरी सही उत्तर छान्नुहोस् भनेकै छ होइन। लेभल आइआई को क्वेसन हो होइन। अस्ट्रेलिया भनेको छ, यता दिएको छ महादेशहरू, यता दिएको छ, त्यो महादेशमा पर्ने सबैभन्दा ठुलो मरुभूमि दिएको छ। अब हामीलाई थाहा भएको सजिलो चाहिँ के हो त, अफ्रिकाको सहारा मरुभूमि हो। सीको हुनु पर्यो 2 है त। सीको 2 भएको चाहिँ के हुन्छ त, एन्सर हुन्छ। सीको 2 त यहाँ धेरै रहेछ होइन। उत्तर अमेरिकाको सोनोरा, डीको 1 पनि हुनु पर्यो, डीको 1 पनि हुनु पर्यो। यसको मतलब यसलाई चाहिँ हामीले आउट गर्न सक्यौँ होइन। सीको 2 यसलाई पनि आउट गर्न सक्यौँ। दक्षिण अमेरिका भनेको छ पोटागोनियन मरुभूमि होइन, बीको 4 पनि हुनु पर्यो भने पछाडि बीको 4 भइसकेपछि अप्सन डी चाहिँ हाम्रो एन्सरको रूपमा आयो। त्यस पछाडि रहेको छ अस्ट्रेलियाको भिक्टोरिया है त साथीहरू। नेक्स्टमा हेर्छौँ भूगोल शब्द अङ्ग्रेजी भाषाको जियोग्राफी र ग्रिस भाषाको डरडर शब्दबाट विकसित भएको हो भनेर भनेको छ। अर्थात् यो जियोग्राफी भन्ने शब्द ग्रिस भाषाको कुन कुन वर्डबाट चाहिँ तपाईँको ड्राइभ भएको हो भनेर सोधेको छ। यो जियोग्राफी भनेको त यही भइहाल्यो होइन, भूगोल नै भइहाल्यो। त्यही भूगोललाई यो इङ्ग्लिसमा भनिएको हो होइन। यसलाई यो जियोग्राफी चाहिँ कहाँबाट आएको हो त, ग्रिस भाषाको केबाट आएको हो भन्दा जियोग्राफियनबाट आएको हो। यहाँ दिएको सबै त्यस्तै छ, तर स्पेलिङ हेर्ने हो भने चाहिँ अप्सन के छ त, अप्सन ए चाहिँ यसको राइट एन्सर रहेको छ है त साथीहरू। यो आई चाहिँ पहिला हो, त्यसपछि ई हो है त, जियोग्राफियन। कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर भनेको छ, बेरिङ है त, अप्सन ए यसको राइट एन्सर। नेक्स्ट रहेको छ क्वेसन नम्बर 5 मा कुन सहरको पुरानो नाम गोग्रा हो, वीरगञ्ज, विराटनगर, इटहरी, ललितपुर भनेर भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा Biratnagar, option B. Next question रहेको छ क्वेसन नम्बर 6 मा तल उल्लेखित कथनहरूमा कुन कथन गलत छ भनेर भनेको छ। नेपालको पहिलो निजी जलविद्युत आयोजना खिम्ती हो भनेको छ, यो ठिक छ होइन। काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो, यो पनि ठिक छ। नेपालको कश्मीर भनी जुम्ला जिल्लालाई चिनिन्छ भन्यो, यो पनि के छ, ठिक छ। घोडाघोडी ताल सुर्खेतमा पर्छ भनेको छ, यो चाहिँ कैलालीमा पर्छ साथीहरू। यहाँ सुर्खेतमा भन्यो, हामीले गलत कथन छनौट गर्नुपर्ने हो भनेपछि हाम्रो राइट एन्सर हुने भयो अप्सन डी। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरो कुन हो भनेर भनेको छ, यो हो फुलचोकी हो कि गाडा, सैलुङ, फाक्ले डाँडा भनेको छ। यसको राइट एन्सर हो अप्सन सी सैलुङ हो। एमोराइटहरूले विकास गरेको सहर तथा सभ्यतालाई के भनिन्छ भनेर भन्यो नेक्स्ट क्वेसनमा, त यसको राइट एन्सर के हो त साथीहरू? मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, मिश्रको सभ्यता वा बेबीलोन भनेर भनेको छ। यसको राइट एन्सर हो एमोराइटहरूले विकास गरेको सहर चाहिँ बेबीलोन हो है त। बेबीलाई लोन दिए भनेर सम्झिन पर्यो। अब नेक्स्टमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ रुसका राजालाई के भनिन्थ्यो? रुसका राजा त जार हुन् होइन, अप्सन ए। प्रथम कर्णाट वंशी राजा को हुन्? एलम्बर, अंशुवर्मा, नान्यदेव, भूमि वर्मा। को हुन् साथीहरू? कमेन्ट गर्ने कोसिस गर्नुहोला। राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ नान्यदेव, अप्सन सी यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, समूह आई र आई बीच जोडा मिलान गरी सही उत्तर छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। आदि पुरुष भनेर कसलाई चिनिन्छ साथीहरू? त्यसै गरेर प्रथम प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? शब्दविधा ग्रन्थका ग्रन्थकार को हुन् र भद्रादिवास भनेर कसलाई चिनिन्छ? आदि पुरुष हुन् सुपुष्प है, सुपुष्प है त साथीहरू, यो चाहिँ सुपुष्प। त्यसै गरेर प्रथम प्रमाणिक राजा हुन् मानदेव हैन, शब्दविधा ग्रन्थकार हुन् अंशुवर्मा, भद्रादिवास हुन् नरेन्द्रदेव। ए को हुनु पर्यो 4, बी को हुनु पर्यो कति त? प्रथम प्रमाणिक राजा मानदेव सिंह 3 है त, 4 3 बाट सुरु हुनु पर्यो, 4 3 यहाँ छ, 4 3 यता पनि रहेको छ। त्यसै गरेर सी को हुनु पर्यो 2, सी को 2 भएको अप्सन ए छ, सो ए चाहिँ यसको के हुने भयो त? राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ, अमाली प्रथाको अन्त्य कहिले भएको हो? विक्रम सम्वत कतिमा भएको त भन्दा अप्सन डी होला हैन, यसको राइट एन्सर विक्रम सम्वत 1968 भएको हो। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो? ऋग्वेद, यजुर्वेद, अर्थवेद, सामवेद। यो सङ्गीतसँग भयो हैन, सामवेद चाहिँ हामीलाई के भनेको छ? कर्मकाण्डसँग सम्बन्धित वेद चाहिँ सोधेको हो र यसको राइट एन्सर त्यसो भए हुने भयो यजुर्वेद है त, अप्सन बी। बसन्तपुर दरबार कुन शैलीमा निर्माण भएको छ भनेर भनेको छ? यो चाहिँ प्यागोडा शैलीमा अप्सन थियो, अप्सन बी है त साथीहरू, अप्सन बी प्यागोडा शैली। चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? 12 जनाले हो, अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ, तल दिएका कथनहरूमा कुन कथन सही छ भनेर हामीलाई सोधेको छ। राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नदिई श्रम दिने प्रथालाई तिर्जा प्रथा भनिन्छ भन्यो, कुन कथन सही छ भनेको छ है। त्यसै गरेर दास प्रथाको अन्त्य भएको घोषणा चन्द्र शमशेरले विक्रम सम्वत 2080 मङ्सिर 14 गते गरेका थिए भनेको छ। अप्सन यो चाहिँ ठिक छ, अप्सन डी चाहिँ के भयो त? राइट एन्सर भयो। आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा कुल बचत कति प्रतिशत पुग्ने अनुमान गरिएको छ भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी 7.6%। बनाई मूल्याङ्कन गर्नुहोस् भनेको छ। पछिल्लो दशकमा उत्पादनमूलक उद्योगको वृद्धि दर 2.59% रहेको छ। धेरै उद्योग भएको रूपन्देही जिल्लामा कति उद्योग छन् त? 320 वटा उद्योग रहेका छन् भनेर भनेको छ। यो चाहिँ दुवै कुराहरू यहाँ दिएका भनाइहरू सही छन्। विश्व व्यापार सङ्गठनको प्रथम सम्मेलन कहाँ भएको थियो? कतार, भारत, अमेरिका, सिङ्गापुर भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन डी सिङ्गापुर। नेपालको पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्थापना कहिले भएको भनेको छ? विक्रम सम्वत 2069 जेठ 5 गते, अप्सन ए हैन, यही त हो। नेक्स्टमा हेर्छौँ, 21मा रहेको छ, तल दिएका कथनहरूमा कुन सही छ वा गलत छन् भनेर हामीले छुट्याउनु पर्नेछ। मोबाइल फोनका आविष्कारक मार्टिन कुपर हुन्, ठिक छ। डायनामाइटका आविष्कारक अल्फ्रेड नोबेल हुन् भनेको छ, यो पनि के छ? ठिक छ। विद्युतको भोल्टेज नाप्ने यन्त्र एमिटर हो भनेको छ हैन। त्यसो भए यी सबै कुराहरू के छन् त? सही छन् त? यो चाहिँ गलत छ हैन। अप्सन के भयो त यस्तो भन्दा अप्सन ए चाहिँ यसको राइट एन्सर हुने देखियो है त। नेक्स्टमा जान्छौँ, अणुबमका पिता भनेर कसलाई चिनिन्छ भनेर भनेको छ। अणुबमका पिता हुन् जोन डाल्टन हुन् त होइनन्, अल्बर्ट आइन्स्टाइन हुने, अप्सन डी। यो सोधिसकेकै प्रश्न हो, नझुकिनु होला यसमा है त। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर कतिमा रहेको छ? 23मा रहेको छ। कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग भनी चिनिन्छ भनेर भनेको छ। यसलाई चाहिँ इन्फ्लुएन्जालाई हो, अप्सन सी। नेपालमा पहिलोपटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गराउने व्यक्ति को हुन् भनेर भनेको छ। हेमराज श्रेष्ठ, अप्सन बी। नेक्स्टमा जान्छौँ, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत दिगो उपयोग तथा उत्पादनको सुनिश्चितता कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। लक्ष्य नम्बर 12, अप्सन सी। नेक्स्टमा हेर्छौँ, नेपालले कहिले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा हस्ताक्षर गरेको हो भनेको छ। 12 जुन 1992, अप्सन ए। साप्टामा अनुमोदन गर्ने अन्तिम राष्ट्र बङ्गलादेश हो। नेक्स्टमा हेर्छौँ, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनले गरेको? दोस्रोले हो, option C. Nepal Idol season 5 को प्रतियोगितामा फर्स्ट रनर अप को बनिन्? सोलोमी गुरुङ। यो सायद नसोध्ला हैन, कसले जितेका हुन् भनेर मात्रै सोध्छ हैन, किरण परियारले हो। यो चाहिँ त्यति डिपली नजाला। नेपालमा हाल महालेखा परीक्षकको नियुक्ति को नियुक्त भएका छन्? महालेखा परीक्षकमा को नियुक्त भएका छन् अर्थात् महालेखा परीक्षक को हुन् त नेपालको हाल भनेर सोधेको। अरुण राई, तोयम राई, दामोदर भट्टराई, सोमनाथ अधिकारी भनेर हामीलाई दियो। यसको राइट एन्सर हो के त भन्दा अप्सन बी तोयम राई है त। नेक्स्टमा हेर्छौँ, प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? यहाँ तपाईँले यदि ए राख्नुभयो भने AEIOU, option A. Find the odd one out भनेको छ। यी दुईवटा जोड्नुहोस् 7 हुन्छ, यी दुईवटा जोड्नुहोस् 7 हुन्छ, यी दुईवटा जोड्नुहोस् 7 हुन्छ, यी दुईवटा जोड्नुहोस् 9 हुन्छ। त डिफ्रेन्ट के भयो? अप्सन डी डिजिट जोड्न पर्यो है त। दिएका डिजिटहरूलाई हामीले के गर्यौँ त? जोड्यौँ। नेक्स्टमा हेर्छौँ, 33मा रहेको छ क्वेसन नम्बर 33मा के छ त? Choose the appropriate alternative which will replace the question mark भनेर हामीलाई दिएको छ। हामीले यी दुईवटा डिजिटलाई जोड्ने, इन्टु 10 गर्ने। त्यसो भए कुन कुनलाई जोडेर इन्टु 10 गर्ने त? अर्थात् पहिले यहाँ 10ले भाग गरौँ, कति भयो? 15 भयो। कुन कुन दुईवटा डिजिटलाई जोड्दा 15 हुन्छ भनेको छ हो। यसलाई जोडेर हुन्छ त हुँदैन, यसलाई 11 हुन्छ, यसलाई जोडेर हुन्छ 13 हुन्छ कि होइन, 11 हुन्छ। भनेपछि यो हुने भयो है त, 7 दुना 14 1 15। अर्को एउटा लाइनमा अगाडिबाट 25औँ स्थानमा हैन, बालेन पछाडिबाट 50औँ स्थानमा, गोपी हर्कको पछाडि 5औँ स्थानमा पर्छन् र हर्क र बालेनको ठिक बिचमा पर्छन् भनेर हामीलाई भनेको छ। यी गोपी चाहिँ हर्क र बालेनको ठिक बिचमा पर्छन् भनेर दियो। अर्थात् यो कस्तो बन्यो? मानौ यो एउटा लाइन छ, यो लाइनमा जम्मा कतिजना छन् भनेर हामीलाई सोधेको छ। यो लाइनमा जम्मा कतिजना छन् हामीले त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो। हर्क एउटा लाइनमा अगाडिबाट यताबाट कतिौँ स्थानमा त 25औँ स्थानमा रहेका छन्, पछाडिबाट 50औँ स्थानमा रहेका छन् भनेर हामीलाई दिएको छ। यताबाट चाहिँ 50औँ स्थानमा गोपी यिनीहरूको बिचमा छन् यी गोपी भन्ने, र यताबाट हेर्दा चाहिँ हैन, हर्कबाट हेर्दा चाहिँ यहाँ चाहिँ 5औँ स्थानमा पर्छन् अरे यिनी भनेर हामीलाई दिएको छ। अब त्यसो भए यहाँ कतिजना रहेछन् त भन्दा 4 जना रहेछन्, ठिक बिचमा पर्छन्, यो ठिक बिचमा पर्छन्, यो बालेन र हर्कको ठिक बिचमा पर्छन् भनेपछि यता पनि 4 जना छन्, 4 4 8 1 9, यहाँ बिचमा 9 जना रहेछन्, यता यिनीहरू त छँदैछन् हैन, 75मा 9 85 84 जना रहेछन् है त। अप्सन डी यसको राइट एन्सर हुने देखियो है त। साथीहरू, इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा अर्थात् 98 615 82 933मा चाहिँ तपाईँले के गर्नुहोला त वाट्सएप गर्नुहोला। पर सेट तपाईँलाई ओन्ली 5 रुपिस मात्रै पर्छ हैन। नर्मल्ली तपाईँले इक्जाम दिँदा 100 रुपिस पर सेटको तिर्नुपर्छ भने हामीले गराएको यो कार्यक्रममा सहभागी हुनुभयो भने पर सेट ओन्ली 5 रुपिस पर्छ। क्वेसन कतिको फस्छन्, कतिको आउँछ फर्मेट भन्ने चाहिँ तपाईँले सहायक सूचकको तयारी गरेको साथीहरूलाई सोध्नुहोला। एआई अनलाइन एकाडेमीमा कति क्वेसन फसेको थियो भन्ने कुरा चाहिँ तपाईँले पुरानो साथीहरूलाई सोद्धा हुन्छ है त। पर सेट तपाईँलाई ओन्ली 5 रुपिस पर्छ र तपाईँले यसको फिडब्याक पनि पाउनुहुन्छ, आइक्यूको फिडब्याक मजासँग हैन, अनलाइन इक्जाम दिन पाउनुहुन्छ, त्यसको तपाईँलाई रिजल्ट पनि आउँछ हैन। यसको एन्सर सहितको, जस्तो यसको हाम्रो यो एन्सर हो भने यसैमा हाइलाइट गरेको तपाईँलाई नोट पनि आउँछ हैन, पढ्न मिल्ने गरी खाली समयमा पढ्न मिल्ने, र यही क्वेसनको तपाईँलाई पिडिएफमा पनि आउँछ। यी सबै कुराहरू तपाईँले 5 रुपिसमा मात्रै पाउन सक्नुहुन्छ। यो गोल्डन अपर्च्युनिटीलाई चाहिँ क्याच गर्नुहोला। यदि एकचोटि तपाईँले ट्युसन पढ्नु भएको छ भने चाहिँ तपाईँले अब अन्त पढिराख्नु पर्दैन। 500 रुपिस जम्मा 100 सेटको तपाईँलाई 500 रुपिस पर्छ है साथीहरू। यस पछाडि चाहिँ तपाईँले फर्स्ट पेपरमा फेल हुने समस्या हुँदैन, जोडिँदैन, तपाईँले पास गर्ने हो। 30वटा क्वेसन मिलाउने गरी टक्कसँग पढ्ने, फोकस चाहिँ रिटर्नमा गर्ने हो है त। यसको भयो 84 एन्सर। 500 पेज भएको किताबको पेज नम्बर लेख्न कति अङ्क प्रयोग गरिएको हुन्छ, कति डिजिट चाहिँ प्रयोग गरिएको हुन्छ भनेको छ। 1 देखि 9 सम्म कतिवटा हुन्छन्? 9वटा हुन्छन् हैन। त्यसपछि अब 10बाट 99 हैन, 10 देखि 99 सम्म तपाईँको कतिवटा हुन्छन् त बाँकी भन्दा 90वटा हुन्छन् हैन। त्यो 90वटामा 2वटा हुन्छन् हो। कति भयो? यसमा चाहिँ 1 8 9 हुन्छ है त। यो चाहिँ याद गर्दै हुन्छ, याद गरिदिने हो है त। 90 99 सम्मको चाहिँ 100 कति हुन्छ? 89 हुन्छ। बाँकी रह्यो 401 हैन, 500बाट भनेछ नि त, 500 सम्मको भनेको छ।
500 सम्म भनेको छ। हामीले 99 वटा, यी दुईवटा 99 वटाको निकालिसक्यौँ। अब 401 बच्यो। यसमा कतिवटा हुन्छ 401 सम्ममा भन्दा यिनीहरूमा चाहिँ 3वटाको दरले हुन्छ। अब 3 भयो, 0 भयो हैन, 4 3 कति भयो त साथीहरू? 1 र 2 12 भयो। यता चाहिँ 1203 भयो, यता चाहिँ 189 भयो हैन। अब यो नौका त 10 11 12, लास्टमा 2 भएको चाहिँ एन्सर हुने हो हैन। 1200 त अलरेडी छ, 1200 भन्दा बढी हुनु पर्यो भनेपछि 1500 हुँदैन भने त हुने भयो कि त अप्सन ए है त। यी दुईवटा जोडेर आयो है त। 1392 चाहिँ यो 189 र 1203 जोडेर आएको हो है त साथीहरू। यसको अर्को लजिक पनि छ, यसको म तपाईँलाई भिडियोमा गराइदिउँला। प्रायः जसो पहिला मैले सिकेको चाहिँ यो तरिकाले सिकेको थिएँ र पछि यहाँभन्दा पनि सजिलो आइडिया चाहिँ तपाईँको प्रोभाइड गर्छ। यही च्यानलमा सब्सक्राइब गर्नुहोला। कम्प्लिट the given series भनेको छ। यो सिरिज चाहिँ कसरी घटिरहेको छ भन्दा यहाँ र यहाँ घट्दा कसरी भयो, -3 गरियो, यता फेरि -4 गरियो, -5 गरियो। मतलब यहाँ 4 थियो, त्यो 4मा -5 गर्दाले कति आयो, -1 आयो। अब फेरि हामीले माइनस कति गर्नुपर्ने छ, 6। माइनस माइनस के हुने भयो, माइनसै हुने भयो र कति हुने भयो त 7 हुने भयो त, जोडिने भयो तर चिन्ह माइनसै रह्यो। अप्सन डी यसको राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ। नेक्स्टमा के भनेको छ, यहाँ चाहिँ तपाईँलाई यो चाहिँ तपाईँको खाली ठाउँ भर्नुपर्ने छ र एउटा फर्मेटमा चाहिँ रहनुपर्छ है त। यसलाई गर्ने दुई तिनवटा तरिकाहरू छ, यो गनेर, अक्षरहरू गनेर होइन, हाम्रो यो भर्टिकल्ली लेखेर गर्दा पनि हुन्छ। म चाहिँ यहाँबाट अप्सनै चेक गरिदिन्छु है त। यसमा चाहिँ जस्तो अप्सन ए हामीले यहाँ राख्यौँ भने यहाँ के हुने भयो त तपाईँको यहाँ बी हुने भयो है त। यहाँ सुरुमा यो अप्सन ए राख्ने हो भने यो सुरुमा यहाँ बी छ, यही बीलाई उठाएर यहाँ राखेको हो, त्यसपछि ए छ, त्यही एलाई उठाएर यहाँ राखेको हो, त्यसपछि बी छ, त्यही बीलाई उठाएर यहाँ राख्यौँ, त्यसपछि सी छ, त्यसलाई यहाँ राख्यौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिसिबिए, सिसिबिए भयो, यहाँसम्म सिसिबिए भयो, त्यसपछि बिबिसिए भयो हैन, त्यसपछि यो एएबिसी भयो, फेरि सिसिबिए भयो, त्यसपछि सी आएको छ, अब फेरि सिसिबिए हुँदै जान्छ है त। कस्तो भयो, दुईवटा, एउटा लेटर दोहोरियो, त्यसपछि बचेका दुईटा लेखियो, फेरि बिबी दोहोरियो, अरू दुईवटै लेखियो ए र सी, फेरि एए दोहोरिएर आयो, दुईचोटि आयो, त्यसपछि बी र सी लेखियो, फेरि सिसी दुईचोटि आयो, बचेका लेखियो, यसरी नै गइरहेको छ। अप्सन ए यसको राइट एन्सर। ब्रेडको यस्ट भए जस्तै कर्डको के हुन्छ भनेको छ, रोटी बनाउनमा यसले सहयोग गर्छ भने हैन, यो गराउन कसले सहयोग गर्छ भनेको छ, यो चाहिँ अप्सन बी है त। ब्याक्टेरियाले दुधलाई जमाएर दही बनाउँछ भनेको यो भनेको दही भयो है त। कम्प्लिट the given series भनेर भनेको छ। यो के गरिएको छ त भन्दा साथीहरू, यो डीलाई यहाँ लेखिएको छ, यो सीलाई लास्टमा लेखिएको छ होइन त। अब हामीले के हेर्न सक्छौँ, यता हेर्दा चाहिँ यो डी यसको यसरी लेखिएको छ। अब यसको चाहिँ कसरी लेखिन्छ भनेर भनेको यही टाइपले गएको। अब यसलाई हेर्न सजिलो तरिका कसरी हेर्ने त भन्दा पछाडि खाली ठाउँ छ भने पछाडिबाट हेरिदिने, यो चाहिँ अगाडि गएको रहेछ, बिचमा गएको रहेछ भने लास्टको कहाँ हुन्छ त, यो लास्टमा एफ हुनु पर्यो। त्यसपछि अर्को के छ, सुरुको कहाँ हो त, लास्टको सुरु भएको हो भने पछाडि हो, लास्टको सुरुको लास्ट भएको, यो सुरुको लास्ट हामीले पछाडिबाट हेरिरहेको छौँ है त। यो पछाडिको लास्टको यता सुरु भएको छ, यताको लास्टको के हुने भयो त, ए सुरुको यता लास्ट हुने भयो, यता सुरुको लास्ट हुने भयो भनेपछि यता सुरुमा जी आउनु पर्यो, जी र एफबाट सुरु हुनु पर्यो, अप्सन बी हुन्छ है त यसको राइट एन्सर। यो ई चाहिँ के हुने भयो त, अब यो ई चाहिँ बिचमा जाने भयो हैन। नेक्स्ट हेर्छौँ, तल दिएका विकल्पमध्ये अङ्ग्रेजी वर्णमालाको अगाडिबाट 15औं अक्षरको बायाँतर्फ पाँचौँ। हामीले अब यहाँ लेखेर गर्दा पनि हुन्छ यो हैन, नलेखिकन यत्तिकै गर्दा पनि हुन्छ है त। जस्तो एबिसिडी लेख्दै गयौँ भने एबिसिडी गर्दै 15औं स्थानमा त हाम्रो ओ पर्छ भन्ने त हामीलाई थाहा छ हैन। अब यो दायाँ भनेको यता गयौँ भने हाम्रो दायाँ हुने भयो, यता गयौँ भने बायाँ हुने भयो। हामीलाई यहाँ भनेको बायाँतर्फ भनेको छ। पहिला 15मा पुग्छौँ, त्यसपछि हामी घटेर के गर्छौँ त फेरि 5 स्टेप चाहिँ हामी बायाँतर्फ लेफ्टतिर आउँछौँ भनेर भनेको छ। अब डाइरेक्ट हाम्रो 15मा 5 घटाइदिउँ त भइहाल्यो होइन। दसौँ हुने, दसमा आउने रहेछौँ, यता आएर दसौँमा के पर्छ, जे पर्छ त्यही डी चाहिँ के भयो त यसको राइट एन्सर भयो। डाउट भयो भने तपाईँले लेखेर गन्दा पनि हुन्छ है त। पहिला लेख्दै जस्तो ए बी सोधेकै प्रश्न हो, लेख्दै लेख्दै ओसम्म जाने, फेरि यता मुख आउने 5 इन्च 1 2 3 4 5 यहाँ चाहिँ जे हुन्छ, यसरी गर्दा हुन्छ है त।
नेक्स्टमा हेर्छौँ, PQR ले कुनै काम 40 दिनमा सक्छन्, पीले मात्र 120 दिनमा गर्न सक्छ, क्यू र आरले कति दिनमा उक्त काम गर्न सक्छन् भनेर भनेको छ। यी सबैले भाग जाने एउटा लस लियौँ है त। 40 र 120, ए 120 लिन सकियो, त्यसो भए 120 लिन सकियो, 40ले पनि खाने भयो होइन, 40 त्यहाँ आउने भयो। 120वटा कुनै काम छ, पी प्लस क्यू प्लस आरले सँगै उक्त काम गरे भने चाहिँ तपाईँको 40 दिनमा चाहिँ यो काम गर्न सक्छन् भनेपछि यिनीहरूको कार्यक्षमता 3 रहेछ। तर पीले एक्लै गर्यो भने तपाईँको कति दिन लाग्छ भनेको छ त यहाँ भन्दा 120 दिन लगाउँछ भनेपछि यसको कार्यक्षमता त कति रहेछ भन्दा दिनमा एउटा गर्दो रहेछ होइन। 120मा 20 दिनमा 120वटै काम गर्छ, अर्थात् 120वटा काम गर्न 120 दिन नै लाग्छ भने दिनको एउटा गर्छ होइन त। भनेपछि अब यी दुई तिनवटैको कार्यक्षमता 3वटा रहेछ होइन, तर पीको मात्रै रहेछ कार्यक्षमता एउटा। अब बचेको त क्यू र आर हो भन्दापछि 3बाट 1 घटाउनुहोस् 2 हुन्छ, क्यू र आरको कार्यक्षमता 2 रहेछ। अब हामीलाई क्यू र आरले कति दिनमा सक्छन् भनेको छ, हामीले काम गर्नुपर्ने छ 120वटा, दिनको कार्यक्षमता छ 2वटा, भाग गरिदिनु पर्यो होइन, यो 120 है त, गर्दा 60 आयो है त। त्यही 60 चाहिँ हाम्रो के भयो त एन्सर भयो, 60 डेज चाहिँ राइट एन्सर भयो। अर्थात् क्यू र आर मिलेर उक्त काम गऱ्यो भने 60 दिन चाहिँ लगाउने भयो। नेक्स्टमा जान्छौँ। यदि म्याङ्गोलाई यसरी कोड गरिन्छ भने ओरेन्जलाई कसरी कोड गरिन्छ भनेर भनेको छ होइन त। यो 13बाट 14 15 प्लस 2 गरेको होला, एबाट पनि उतामुख गएछ होइन, जेड वाई भएको, ठिक छ। एनबाट पनि गयो प्लस 2 गर्यो, त्यसपछि जीबाट के भयो त, ए यो घटायो नि यसमा त है, उता त घटेको मानिने भयो, ठिक छ। यो चाहिँ के भयो भने एमबाट ओमा जाँदा प्लस गर्यो, फेरि यता माइनस गर्यो, फेरि यता चाहिँ तपाईँको प्लस गर्यो, 2 प्लस गर्यो, यता माइनस गर्यो, यता फेरि प्लस गर्यो है त, प्लस माइनस प्लस माइनस हुँदै गएको छ। एम भनेको 13मा पर्छ, एमबाट 2 जोड्दा 15 हुन्छ होइन, 13मा 2 जोड्दा 15 हुन्छ, 15मा ओ पर्छ। त्यही भनेको हाम्रो सुरुमा के गर्यो त यसले प्लस गर्यो भनेपछि यहाँबाट हाम्रो प्लसको सुरुवात हुने भयो। प्लसको सुरुवात गर्दा चाहिँ के हुने भयो त 15 16 17 क्यूबाट सुरु हुनु पर्यो होइन, त्यसपछि प्लस माइनस होइन, प्लस माइनस प्लस माइनस, यता चाहिँ लास्टमा सी हुनु पर्यो, क्यूबाट सुरु भएर सीमा सकिएको अप्सन बीमा छ, त्यही बी चाहिँ के भयो त यसको राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ। नेक्स्टमा रहेको छ एउटा चाहिँ यो कसरी घुमिरहेको छ भन्दा यो चाहिँ क्लकवाइज रोटेट हुँदै गएको छ है त। यो 90 डिग्री क्लकवाइज भयो, त्यसपछि तपाईँको के भयो फेरि 45 डिग्री, त्यसपछि यता 90 डिग्री हो, त्यही तरिकाले गएको छ त। यो तलबाट यता गयो, यताबाट फेरि यता गयो, त्यस पछाडि यता गयो हैन, यहाँबाट फेरि 45 डिग्री, अब चाहिँ 90 डिग्री जाँदा सिधै तल जाने भयो है त, तल जाने भयो। अब तल गइसकेपछि के हुन्छ त भन्दा तल फर्किने भयो। अर्को यो भित्रको कालो भाग हेर्दा यो जता फर्किन्छ त्यसको ठ्याक्कै उल्टो छ। भन्नुको मतलब यो चित्र यस्तो आयो हैन, यो चित्र यसरी आएको थियो, यसरी आइसके पछाडि यो डाइरेक्ट यता फर्किँदा त तपाईँको यस्तो हुनुपर्ने हो, यसरी यो भाग चाहिँ कालो हुनुपर्ने हो, तर यसको ठ्याक्कै विपरीत भएको छ, ठिक विपरीत भएको छ है त। ए यस्तो हुनु, यस्तो होइन, यस्तो भएको छ, तर हुनुपर्ने चाहिँ के हो त भन्दा हुनुपर्ने चाहिँ यो माथिको भाग चाहिँ तपाईँको कालो हुनुपर्ने थियो, यसको विपरीत भएको छ है त। यता कालो हुनुपर्नेमा यसको यस्तो हुनुपर्ने यो डाइरेक्ट घुम्दा यो सिधा यता मुख फर्काउँदा, तर त्यो भएको छैन, यसको उल्टो भएको छ। भनेपछि यो पनि सिधा तल त आउने भयो हैन, यता तल त आउने भयो, तल आउँदा अब यस्तो मुख चाहिँ कालो हुनु पर्यो होइन त। भनेपछि यस्तो भएको अप्सन केमा छ त, अप्सन सीमा मात्रै छ है त, अप्सन सीमा छ। सो सी चाहिँ यसको राइट एन्सर। यो सोधिरहेको प्रश्न हो, एन्सर सीमा हुन्छ भन्ने याद गर्ने, यो अरू यसलाई चाहिँ एडिट गरेर राख्दैन, यस्तै राख्छ सोध्यो भने। यहाँ चाहिँ रिलेसन थाहा पाउनु पर्ने छ human being, teacher and graduate हैन। यो क्वेसन दोहोरिए जस्तो लाग्यो।
यो ह्युमन बिङ्स भयो, त्यहाँभित्र ग्रेजुएट हैन, त्यो यो पढ्दै पढाउँदै गरेका हुन सक्छन् भनेपछि यो चाहिँ साझा हुन्छ है त। तर ह्युमन बिङ्स अर्थात् मानव जाति त सबै हुन्छ भनेपछि अप्सन सीमा छ। यसमा जान्छौँ। यदि केरालाई स्याउ, स्याउलाई अङ्गुर, अङ्गुरलाई आँप, आँपलाई बदाम, बदामलाई अम्बा। यहाँ आँपलाई के भनिन्छ भनेको छ? बदाम भनिन्छ। बदामलाई अम्बा भन्ने हो भने फलफुलको राजा के हो? आँपलाई के भनिन्छ भनेको छ? बदाम भनिन्छ भनेको छ। आँप चाहिँ फलफुलको राजा हो वास्तवमा, तर आँपलाई बदाम भनिन्छ भनेको हुनाले अप्सन डी बदाम चाहिँ राइट एन्सर हुने भयो। चुज the similar alternative भनेको छ। यो चाहिँ के भनेको छ? स्क्वायर माइनस 1 गरेको छ। 3 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 1, 1 को स्क्वायर माइनस 1, यस्तै स्क्वायर माइनस 1 गरेको एउटा मात्रै अप्सन छ। 8 को स्क्वायर माइनस 1, 3 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 1, अप्सन बी। रु 150मा बेचेर 10% घाटा खाएको सामानलाई 20% नाफा कमाउन कतिमा बेच्नुपर्छ? यसलाई तपाईँ जसरी गर्दा पनि हुन्छ है। अर्थात् 90% भनेको तपाईँको 150 रहेछ भनेर हामीले थाहा पायौँ। 1% भनेको डिफ्रेन्ट 90 डिभाइडेड 90, 100% भनेको इन्टु 100। हामीलाई फेरि चाहिएको छ कति पर्सेन्ट भनेको छ? 120% निकाल्नु पर्ने छ, अर्थात् त्यसको चाहिँ 20% नाफा खानु छ भनेपछि 120 बाई 100 हुने भयो है त। यो 100 100 काट्न सकियो, यो 0 र यो 0 काट्न सकियो, 3 तिया 3 पन्जे 3 पन्जे, यो 3ले फेरि 12लाई काट्ने भयो कति? 4 चोटि, 5 चौको 20, यो 0को 0, 20 0, अर्थात् 200 चाहिँ यसको राइट एन्सर रहेछ, अप्सन बी। तलको चित्रमा चतुर्भुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यो ठुलो चाहिँ 3वटा छन् हैन, बिचरा काटेको छ 1 2, यो होल 3, फेरि 4 5, अनि यो आफैमा एउटा 6 भयो हैन, माथिको एउटा अनि यो एउटा गरिकन 8वटा छन् है त यसमा जम्मा जम्मी। अप्सन कस्तो नलेखेको, option B. Replace the question mark with suitable option भनेर भनेको छ। कसरी गएको छ? यो 5 चौको यो 20 हो, 8 तिया यो 24 हो, 9 तिया यो 27 हो, 7 सका 42, 4 दिएको छ त 2 चाहियो, option B. Replace the question mark with suitable option भनेको छ। यसमा चाहिँ ठ्याक्कै यो उल्टो भएको छ भनेपछि यता गोलो त आउनु पर्यो, यो त हुँदैन हो, यो चाहिँ यसरी नै जाने भयो। र यसमा चाहिँ 1 2 3 4 5 6वटा छन्, यता 5वटा छ, यता 4वटा हुने भयो भनेपछि यो पनि के भयो त? भएन, जस्ताको तस्तै छ हैन। अब यी दुईवटामा एउटा हो, तर यसको चाहिँ यहाँको चाहिँ सिधा बनाइदिएको छ भनेपछि हाम्रो चाहिँ के हुने भयो त? यहाँको एउटा तानिदिने भयो भने चाहिँ अप्सन बी। यो टाइपको यो चाहिँ अलिक फरकै हुन्छ है चतुर्भुज भयो भने। ओके साथीहरू, see you again with next video, bye.